नेपाल युद्धको भुमरीमा गयो। अमेरिकन राजदूतले टोटल सबैलाई भेटिसके।
नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी तपाईँ?
चीनलाई ध्वस्त गर्ने रणनीतिमा अमेरिका छ।
के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? ठोक्केर भन्नुहोस् त, एमसिसीको सम्बन्धमा यो नीति हो सरकारको।
हिजो मात्रै युवराज खतिवडाले के भन्यो भने अमेरिकाका राजदूत, नेपालको जनेमलो राजदूत, एमसिसी को विरोध गर्नु बेकार हो, एमसिसी राष्ट्रको हितमा छ, संसदबाट पास नभए पनि यो अर्को बाटोबाट चाहिँ मलाई यसलाई कार्यान्वयनमा लानुपर्छ। नेपाल रहन्छ र मान्छे धेरै मर्छन्।
Himal online TV. देशको राजनीति यति बेला अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिको भुमरीमा पर्दै गएका कुराहरू प्रष्ट देखिएका छन्। यो भू राजनीतिको भुमरीमा परिसकेपछि यसले कस्तो प्रकारको रूप लिएला, कुन ठाउँमा गएर विस्फोट होला, यो अत्यन्त चासो, चिन्ता र पर्खाइको विषय पनि बनेको छ। यिनै विषयहरूमा कुराकानी गर्नका लागि वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपाल हुनुहुन्छ। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
देशको राजनीति बडो चरम उत्कर्षमा छ। सुरुवात म कहाँबाट गर्न चाहन्छु भने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो संसदमा जस्तो प्रकारको शब्दहरू जे जे विषय उठान गर्नुभयो, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हिजो पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले सदनमा आफ्ना मन्तव्यहरू राख्ने क्रममा विशेषतः इरिटेट भएर चाहिँ मन्तव्य दिएको मैले पाएँ। जस्तो के त भन्दा एमसिसी के गर्नुहुन्छ हौ शेरबहादुरजी भनेर प्रश्न गर्नु उहाँले चाहिँ मलाई रोस्टममा त्यो गर्नुभयो। किन परिमार्जन गरेर चाहिँ संशोधन गरेर मात्रै एमसिसी पास गर्ने भन्ने मैले विचार राखेको छु भन्ने खड्गप्रसाद ओलीको भनाइ। तर एमसिसी वास्तवमा यो इन्डो पेसिफिक रणनीति, सैनिक रणनीति अन्तर्गतै आएको कुरालाई कसैले पनि यसो हो भन्न सक्दैनन्। किन सक्दैनन् भन्दा यो पछि गएर अमेरिकाले सैनिक रणनीति अन्तर्गतै चीनलाई घेर्नको निमित्त राखिएको नीति हो। यसलाई अलिकति हामीले एनालाइसिस गर्दा के गर्नुपर्छ भने चीन के हो त भन्ने चीनलाई चाहिँ हामीले स्टडी गर्नुपर्छ। चीन भनेको 1890 ताका क्विन वंशले शासन गर्थ्यो चीनमा। त्यस पछाडि सङ्ग्यात्सेनको उदय भयो। सङ्ग्यात्सेनले एउटा विचार दिए। सङ्ग्यात्सेनपछि सङ्ग्यात्सेनकै हाँगोबाट चाहिँ उनकै चाहिँ मतलब के त विरासत दिएर चेनकाइसेक आए। चेनकाइसेकले चाहिँ मतलब के गरे भन्नुहुन्छ भने टोटल चीनलाई एकीकरण गर्ने हिसाब किताब गर्दा नगर्दै जापानले चाहिँ चीनमाथि एट्याक गरेर चीनका राम्रा राम्रा चाहिँ सहरहरू तपाईँको आफ्नो कब्जामा ल्यायो। त्यस पछाडि चीनलाई चाहिँ मतलब एकत्रित गर्नको लागि चेनकाइसेक र माओ दुईटा विचारधाराहरू त्यहाँ उत्पन्न भए र माओ र चेनकाइसेक बिचको लडाइँ हुँदै जाँदा इस्वी सम्वत 1912 मा सङ्घाई नरसंहार भयो। बुझ्नु भएन कि? सङ्घाई नरसंहार भनेको के हो भने चेनकाइसेकका जति पनि फौजी छन् ती सबलाई कत्लेआम गरेर चेनकाइसेकमा लाग्ने मान्छे सबैलाई चाहिँ माओको फौजीहरूले मारिदिए। मारिदिएपछि सङ्घाई नरसंहारपछि के भयो त भन्दा चेनकाइसेक भाग्नु पर्यो। भागेर चाहिँ ताइवानको एउटा टापु, फलफुल्ला टापु भनिन्थ्यो त्यसलाई पहिले इतिहासमा, त्यो टापुमा लगेर चाहिँ गएर चाहिँ चेनकाइसेकको फौजीहरू त्यहाँ बस्यो। जम्मा 16,000 जति पनि चीनमा थिए चाहिँ चेनकाइसेकका चाहिँ मान्छे समर्थकहरू ती सबै आएर ताइवानमा आए। पछि गएर चाहिँ मतलब के त भन्दा संयुक्त राष्ट्रसङ्घले सदस्यता दिनु पर्दा हुँदी ताइवानलाई दिएन र चीनको एउटा शाखा हो भन्ने हिसाब किताबको व्याख्या भयो। त्यो पनि जवाहरलाल नेहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घमा आफ्नो टेबल गर्दाखेरि त्यो गरे। र ताइवानले के भन्यो त्यस पछाडि भने हामी अन्ततोगत चीनको मूल पार्टी भनेको हामी हो। त्यो पार्टीको नाम राख्यो नेसनल कम्युनिस्ट पार्टी ताइवानको। र चीनको चाहिँ चिनिया कम्युनिस्ट पार्टी, माओ सेतुङको चिनिया कम्युनिस्ट पार्टी, उनको चाहिँ मतलब के त भन्दाखेरि नेसनल कम्युनिस्ट पार्टी यसरी राखियो। र पछि गएर च्याङ काई सेकको चाहिँ मतलब जति पनि समर्थकहरू छन् ताइवानमा बसेका, उनीहरूले के घोषणा गरे च्याङ काई सेकको नीति अनुसार, सङ्घ नीति अनुसार चीन अन्ततोगत्वा हामीले हाम्रै शासनमा लिनुपर्छ, त्यसो हुँदा हामी अलग नहुने भन्ने हिसाब किताबले छुटेर बसे। त्यो भएपछि के भन्दा संयुक्त राष्ट्रसङ्घले चीनको अधीनस्थको हो यो ताइवान भनेर चाहिँ क्लियर गरिदिएको परिस्थिति हो र चीनको एउटा स्वशासित क्षेत्र हो ताइवान। अब के आयो त भन्दा त्यो ताइवानलाई गिजोलेर त्यहाँबाट चाहिँ मतलब के त भन्दाखेरि चीनलाई ध्वस्त गर्ने रणनीतिमा अमेरिका छ। यसको मतलब के त भन्दा 1991 भन्दा पूर्व जुन शीत युद्ध थियो गोर्बाचेभ र चाहिँ मतलब तपाईँको अमेरिकी राष्ट्रपति जर्ज बुश बिचको, यो शीत युद्धलाई समाप्त गर्नको लागि अर्थात् सोभियत रुसलाई चाहिँ ध्वस्त गर्नको लागि चाहिँ के गर्यो भन्दा चीनमा अमेरिकाहरूले चाहिँ मतलब कोलाबोरेसन गरेर धेरै उद्योगहरू स्थापना गर्यो, सङ्घाईमा, अन्त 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 ग्वाङजोमा इत्यादि। यति ठुलो लगानी गर्यो अमेरिकाले कि त्यहाँबाट चाहिँ रुसलाई चाहिँ तोडमोड गर्न सकिन्छ भनेर त्यहाँ चाहिँ आफ्नो लगानी गर्यो। त्यो लगानी गरेको अनाप शनाप लगानी गर्यो र विश्व मार्केटमा त्यहाँ प्रोडक्सन भएका चिजहरू उत्पादनहरू जान थाले। त्यस पछाडि चीनले के गर्यो भन्दा त्यसैलाई डुप्लिकेट गरेर फ्याक्ट्रीहरू स्थापना गर्दै गर्दै गएर चीन अहिले गएर कस्तो भइदियो भन्दा अमेरिका त के संसारको सबै इक्विपमेन्टहरूको चाहिँ आधिपत्य आफ्नो हातमा राख्ने हिसाब किताबको बन्यो। त्यो बनिसकेपछि ल अब यसले सक्ने भयो भनेर राष्ट्रपति ट्रम्पले यो 1916मा अब यो चीनलाई चाहिँ मलाई नहिर्काइ हुँदैन भन्ने नीति प्रतिपादित गरेर त्यस पछाडि क्वाड भन्ने चाहिँ मतलब सङ्गठन गरेर जुन चाहिँ तपाईँ इन्डो पेसिफिक रणनीति अन्तर्गत यो नेपाललाई सामरिक एउटा महत्त्वको ठाउँ भन्ने हिसाब किताबबाट हेरेर यहाँबाट चीनलाई हेर्ने नीति यिनीहरूले पहिलेदेखि नै स्थापित गरे। त्यसैको नीति अन्तर्गत एमसिसी छिर्यो। यो एमसिसी छिर्यो के त भन्दा सैनिकहरू पस्ने नै त्यसमा के त भन्दा नेपालको संविधानले काम दिँदैन, नेपालको संविधानभन्दा माथि एमसिसीको कानुन लाग्छ भन्ने हिसाब किताबको त्यहाँ व्याख्या गरिएको छ 8-6 मा। त्यसैले गर्दा आउँदै एमसिसी राष्ट्रको लागि अहित त छँदैछ। अब एमसिसीका पैसाहरू यिनीहरूले धेरै खाइसकेका छन्। त्यो रातमाटे नुवाकोटको रातमाटेमा चाहिँ जग्गा अतिक्रमणदेखि लिएर सारा कुरा त अब अहिले साँच्चै भन्नुपर्दाखेरि प्रदीपजी, नेपालमा अहिले एमसिएले राज्य गरेको छ, अर्थात् एमसिसीले राज्य गरेको परिस्थिति छ। यहाँ चाहिँ संसदीय व्यवस्था छैन,
कानुनी रूपमा पार्लियामेन्टबाट पास मात्र नभएको हो,
कानुनी रूपमा पार्लियामेन्ट पासबाट मात्रै नभएको। अब हिजै
उनीहरू त्यसैलाई कानुनी मान्यता दिनैको लागि यो प्रकारको नेपालमा राजनीतिक घटनाक्रम अस्थिरता बढ्दै गएको अवस्था छ, तर काम त उनीहरूले गरिरहेकै छन्।
यो पक्का हो। त्यसैले गर्दा अब हिजो मात्रै युवराज खतिवडाले के भन्यो भने अमेरिकाका राजदूत, नेपालको चाहिँ मतलब राजदूत, उनले हिजो वक्तव्य दिँदा के दिए भने एमसिसीको विरोध गर्नु बेकार हो, एमसिसी राष्ट्रको हितमा छ, संसदबाट पास नभए पनि यो अर्को बाटोबाट चाहिँ मतलब यसलाई कार्यान्वयनमा लानुपर्छ भनेर नेपालको राजदूतले स्टेटमेन्ट दिएका छन्। भनेपछि एमसिसी मोटामोटी के देखियो भन्नुहुन्छ भन्दाखेरि यिनीहरूले भित्रभित्रै लागू गरिसकेको परिस्थिति हो र अब यस्तो परिस्थितिमा मुलुकप्रति जिम्मेवारी र जवाबदेहिता भएका राजनीतिक दलहरूले आज सदनमा कुरा गरेका सुन्दाखेरि के देखिन्छ भन्दा राष्ट्र राष्ट्रियताको महत्त्व छैन यिनीहरूलाई। यिनीहरूलाई के महत्त्व छ भन्दाखेरि सत्ता कसरी प्राप्त गर्ने। अब खड्गप्रसाद ओलीको हिजोको चाहिँ मलाई के भन्छ सदनको चाहिँ मन्तव्यलाई हेरौँ, अब सबै जति पनि पाँच दल अहिले सत्तारूढ दलहरूका चाहिँ मतलब के त राजनीतिक दलहरू छन् ती सबैलाई नतमस्तक बनाइदिए।
हजुर
किन ऊ त वाक्पटुता हुन्, उनी चाहिँ मतलब के त तर्क दिन र गफ गर्नमा माहिर छन्। र त्यसैले गर्दा के देखिन्छ भन्दाखेरि यो मुलुक अन्ततोगत्वा विश्व महाशक्तिको खेलघर बन्यो।
हजुर हजुर
यसमा निसन्देह खेलघर बनाए यिनीहरूले।
हजुर। नेपालको राजनीतिमा अहिले जस्तो प्रकारका घटनाक्रम, राजनीतिक दलहरूले जस्तो भाषा प्रयोग गरिरहेका छन् अथवा उनीहरूले जस्तो भूमिका खेलिरहेका छन्, त्यसको प्रमुख कारण भनेको तीनटा शक्ति राष्ट्रहरूको टकराव र त्यही टकरावको बछिटा प्रभाव नेपालमा अहिले देखा परिरहेको छ। वास्तविक कुरा गर्दाखेरि, विश्लेषण गर्दाखेरि अब अहिले नेपालको परिस्थिति कस्तो देखिन्छ भने ओली सरकारलाई हटाएर देउवा सरकारलाई परमादेशबाट प्रधानमन्त्रीमा ल्याइएपछि केपी ओली समूहको एउटा खेमा प्रतिपक्षमा बस्यो र पश्चिमाको प्रभावबाट आएको सरकार देउवा सरकारको सबैभन्दा ठुलो चुनौती अथवा उसले गर्नै पर्ने भनेको एमसिसी पार्लियामेन्टबाट जसरी भए पनि पास गराउनु। यो सन्दर्भ चलिरहँदाखेरि विशेष गरी केपी शर्मा ओलीले जस्तो प्रकारको भाषा प्रयोग गरे, एमसिसी टेबल गर्न सक्छौ त गरेर देखाऊ भन्ने ओलीले चाहिँ जे भाषा बोले, जे सङ्केत गरिरहेका छन्, अहिले ओलीको भूमिका चाहिँ के हो? यो अलिकति राष्ट्रियताको विषयलाई उठान गर्ने हो कि एमसिसी रोक्ने प्रयास हुने हो कि यो जस्तो प्रकारको एउटा कडा भाषा शैली आयो त्यसले के सङ्केत गर्न खोजेको छ भन्ने विषय
यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यी सबै जति पनि राजनीतिक दलहरू छन् यी सबै सरकार हुँदाखेरि एमसिसी अगाडि बढाएका छन्। जस्तो शेरबहादुरले पनि अगाडि बढाए, बाबुरामले पनि अगाडि बढाए उनको सरकार हुँदा, प्रचण्डले पनि बढाए, खड्गप्रसाद ओलीले पनि बढाए, इभन उनले नियुक्त गरेर पठाएका युवराज खतिवडाले एमसिसी सही हो भन्न अहिले मन्तव्य दिइरहेका छन्। भनेपछि यो के हो त भन्नुहुन्छ, यी सबै एमसिसीका पक्षपाती हुन्, यी अर्थात् यिनीहरू इन्डो वेस्टका खेताला हुन्। यिनीहरूमा के त भन्दा ओजनमा हाल्नु हो भने, काँटामा हाल्नु हो भने यिनीहरूको तलमाथि ओजन आउँदैन। त्यसमा पनि किटेर लागेका चाहिँ शेरबहादुर देउवा हुन्, अहिलेका वर्तमान प्रधानमन्त्री। उनीलाई चाहिँ स्पष्ट सङ्केत गरेरै अहिले चाहिँ वास्तवमा तपाईँलाई भन्नुपर्दा संसदीय व्यवस्थामा छैन यो मुलुकमा। यो मुलुकमा अहिले एमसिएको अर्थात् एमसिसीले चलाएको शासन छ, चलाएको शासन छ, यो नेपाली जनताको छैन।
स्थापित गरिदिएको र चलाएको।
र अब एमसिसी पास गर्दैन यिनीहरूले चाहिँ के त भन्दा चोरबाटोबाट पनि यिनीहरूले पास गर्छन्, अर्थात् चोरबाटोबाट जस्केलाबाट पनि यिनीहरू छिराउँछन् एमसिसी र
कङ्ग्रेसभित्र शेखर कोइरालाको एउटा पक्षधरले त्यहाँ पनि सङ्कल्प प्रस्तावको कुराहरू पनि ल्याइरहेका छन्।
सङ्कल्प प्रस्ताव गरेर पनि गर्छन्। अर्थात् यिनीहरूको के त भन्दा मोटामोटी एमसिसी पास गर्नको लागि बनेको यो चाहिँ एमसिएको सरकार हो, यो नेपाली जनताको सरकार होइन। यो देशमा चाहिँ मतलब के त भन्दा संसदीय व्यवस्था छैन। अहिले व्यवस्था के छ त भन्दा महाशक्तिले, संसारमा उदयमान महाशक्तिले जसले होल्ड गरेको छ हो त्यो महाशक्तिले चाहिँ मतलब अराएको परमादेशबाट बनेको एमसिएको सरकार छ। र
समग्रतामा हेर्दाखेरि नेपालको राजनीतिमा अहिले सबैभन्दा बढी प्रभाव पश्चिमाको नै देखिन्छ र नेपालका राजनीतिक दलहरू, नेताहरू अधिकांश पश्चिमाबाट नै प्रभावित छन्, पश्चिमाबाट नै परिचालित छन् भन्ने कुराहरू पनि पछिल्लो समय धेरै प्रमाणहरू प्रष्ट रूपमा आइसकेका छन्। यस्तो परिस्थितिमा एमसिसी त वास्तवमा भन्ने हो भने बहुमतले पारित गर्नुपर्ने हो। देउवाले विश्वासको मत लिँदाखेरि 136मै सरकारको बहुमत पुग्थ्यो, 165 उनले सांसदको मत प्राप्त गरे। अङ्कगणितको हिसाबले हेर्दाखेरि एमसिसी सजिलैसँग पास हुनुपर्ने, अहिले रोकिएको चाइनाले नै रोकिरहेको, खास चाइनाले मात्र अहिले काउन्टर गरेर रोकिरहेको हो।
यो वास्तवमा यही हो। के हो भन्नुहुन्छ भन्दाखेरि शेरबहादुर देउवाको प्रधानमन्त्री भइसकेपछि पहिले शेरबहादुर देउवालाई पहिली शुभकामना दिने अमेरिकन राजदूत थिए। त्यस पछाडि बहुमत सिद्ध गरेपछि मात्रै इन्डियाले चाहिँ शुभकामना दियो। यसको मतलब के भन्दाखेरि यो अमेरिकाले निर्देशित गरेको मान्छे यहाँ स्थापित भएको हुँदाखेरि त्यो दिएको। र इभन चाइनाको त चाहिँ तपाईँको के त भन्दा बालकृष्ण खानलाई मात्रै शुभकामना दिएकी छन् चिनिया राजदूत याङछीले, प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छैन अहिलेसम्म। र के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि चिनिया राजदूत सबैसँग भेट्दै भेट्दै गएर शेरबहादुर देउवालाई भेट्ने चाहिँ टाइम प्रधानमन्त्री शेरबहादुर देउवाले दिएनन्, अथवा उनले चाहिँ हामी मन्त्रीमण्डल विस्तार नगरेसम्म भेट नगर्ने भनेर प्रधानमन्त्रीले चाहिँ याङछीलाई भेट दिएनन्। अमेरिकन राजदूतले टोटल सबैलाई भेटिसके। भनेपछि विश्व शक्ति यहाँ चाहिँ अहिले के त भन्दाखेरि यहाँ तपाईँको नेपालमा एमसिसी र वान बेल्ट वान रोडमा तपाईँको चाहिँ छिरेको परिस्थिति छ। र याङछीले वान बेल्ट वान रोडमा चाहिँ हामी सहयोग गर्छौँ भनेर भनिन्, उनले एमसिसी पास गर्नुपर्ने कुरामा तर्क राखे। भनेपछि के त भन्दा नेपाल अन्ततोगत्वा अफगानिस्तानको बाटोमा क्लियर गयो। जस्तो चीनको पहिले इतिहास मैले भने नरसंहार जसरी भयो सङ्घाई नरसंहार, त्यस्तै यो नेपालमा चाहिँ दलालहरूको नरसंहार नभएसम्म यो मुलुक बन्नेवाला छैन। जस्तो तपाईँलाई म भन्छु, हिजो मात्रै जाने अर्थमन्त्री जनार्दन शर्माले के भने 4 वर्ष अगाडि 7 खरब कर्जा थियो, अहिले आएर चाहिँ मतलब के त भन्दाखेरि 17 खरब ऋण देखिएको छ भनेर जनार्दन शर्माले हिजो मात्रै चाहिँ अहिले आजको कान्तिपुर हेर्नु होला त्यही लेखेका छन्। भनेपछि के त भन्दा यो मुलुकलाई टाट पल्टाएर, मुलुक जति सबै मुलुकको जति अर्थव्यवस्था जति लुटेर टाट पल्टाएर असफल राष्ट्र घोषणा गराउने पक्षपाती भएर चाहिँ आएको सरकार जस्तो देखिन्छ।
अहिले नेपालको राजनीतिमा खास गरी पश्चिमा प्रभावको दबावको कारणले गर्दाखेरि नेपाललाई असफल राष्ट्रको रूपमा परिणत गराउने र अफगानिस्तानको बाटोमा लैजाने।
लैजाने
अहिले अफगानिस्तानको कुरा गर्ने हो भने अमेरिकी राष्ट्रपतिमा जो बाइडेन आइसकेपछि त्यहाँ रहेको उसको अमेरिकन सेना फिर्ता लग्ने भने तापनि त्यहाँबाट सजिलैसँग हटेको छैन र अहिले एकदमै त्यहाँ हिंसात्मक गतिविधि भइरहेका छन्। त्यही बाटोतर्फ नेपाललाई डोर्याउन खोजिएको हो।
यथार्थ त्यही हो। किनभने अफगानिस्तानलाई सोभियत सङ्घ टुक्र्याउनको लागि अफगानिस्तानमा चाहिँ मतलब हिजो इन्डो वेस्टले चाहिँ मतलब तपाईँको पश्चिमाले त्यहाँ रणनीति गर्यो। अब अहिले के त भन्दा उदीयमान चाइनाको गतिलाई रोक्नलाई, ब्रेक गर्नको लागि र आफ्नो ताज, जस्तो अमेरिकाको ताज चाइनाले खोज्ने आँटो भन्ने हिसाब किताबले नेपाललाई चाहिँ सामरिक महत्त्वको ठाउँ देखेर यो अफगानिस्तानको बाटोमा लगिसकेको परिस्थिति हो। र मलाई लाग्छ के भनेदेखि यी राजनीतिक दल सबै दलका नेताहरू प्राय खेताला छन्, उनीहरूले दानापानी दिएर उनीहरूको चारोमा यिनीहरू रमेका छन् र यो मुलुक अफगानिस्तानको बाटोमा गयो। यसलाई रोक्नको लागि एउटै मात्रै उपाय के छ भने राष्ट्रवादी धार, अर्थात् के त भन्दा नेपाल र नेपाली बचाउने धार र दलाल किट्टाको धार, दुईटा धार भएर जनताले नै चाहिँ आन्दोलन गरेर यो सरकार विस्थापित नगरेसम्म यो अफगानिस्तानबाट बाँच्ने अवस्था देख्दिनँ म। यो अफगानिस्तानमा लगिसक्यो, किनभने सबै दलालहरू चाहिँ नेतृत्वमा छन्, सबै खेताला छन्। ती खेतालाहरू चाहिँ मतलब मुखले एक थोक भन्छन्, कामले चाहिँ मालिकको सोझो गर्छन्। त्यसैले गर्दा मुलुक द्वन्द्वमा गयो प्रदीपजी। यसलाई रोक्नलाई नेपाली जनतै उठ्न सक्नु पर्यो, घर घरबाट उठ्न सक्नु पर्यो र यो चाहिँ मतलब सरकारलाई विस्थापित गराउनु
चाइनाको इन्ट्रेस्ट नहुने हो भने अमेरिकनहरूले नेपालमा जस्तो प्रकारको लगानी गरेको छ, जस्तो प्रकारको प्रभाव परेको छ, यदि चाइनाको इन्ट्रेस्ट अथवा चाइनाको विरुद्धमा नजाने हो भने त देश त्यति बेला नै अप्ठ्यारोमा परिसक्थ्यो।
हो।
त्यसमा चाइनालाई काउन्टर गरेर अमेरिकनहरू आएको हुनाले मात्र आजसम्म यो मुलुक अडिएको छ भनेर भनिन्छ।
होइन, यो मुलुक त वास्तवमा तपाईँलाई भन्छु, यो त्रिपक्षीय लडाइँ भएको हुनाले यो मुलुक खान सक्ने परिस्थिति त छैन।
हजुर,
इन्डिया चाइना दुईटाले खान सक्ने अवस्था त छैन। हो, अमेरिकाको वाच नभएको विश्व महाशक्ति यहाँ चाहिँ मतलब नआएको भए चाइना र चाहिँ इन्डिया मिलेर नेपाललाई चाहिँ चिथोरिसक्थे। तर के त भन्दा पश्चिमाको पनि दृष्टि भएको हुनाले र अमेरिकाको इन्ट्रेस्ट यहाँ बढी भएको हुनाले नेपाल खाने अवस्था छैन। तर नेपाल युद्धको भुमरीमा गयो, नेपाल रहन्छ र मान्छे धेरै मर्छन्। अब यसमा चाहिँ खेल्दै जाँदा भोलि चाइनाले चाहिँ मतलब के त भन्दा आफ्नो वर्चस्वलाई अगाडि लगेर चाइना शक्तिशाली भएर चाहिँ अगाडि आइदियो भने यी खेताला सबै समाप्त हुन्छन्। र अमेरिकाले चाहिँ मतलब तपाईँको प्ले गर्न सक्यो भने यी खेतालाले यो मुलुक सक्छन्। जस्तो जनार्दन शर्माले दिएको चाहिँ बजेटको कुरो, हिजोको बजेटको कुरो छ, त्यसरी नै 7 खरबलाई 17 खरब बनाएर यो मुलुकलाई ऋणै ऋणमा पारेर असफल राष्ट्र बनाउँछ। कुरो यसैमा चाहिँ मतलब नेपाल अब कसरी जाने, नेपाल ढुट्टै भएर जाने हिसाब किताबको परिस्थितिमा अहिले परिणत गराए यिनीहरूले।
बहुमतको सरकारलाई फालेर देउवा सरकार जसरी सरकारमा नेतृत्व गर्न आइपुगेको छ, यो देउवा सरकारले के गर्ला, कसरी अघि बढ्ला, यसको आयु के होला, यसको उद्देश्य के होला भन्ने बडो अन्यलको विषय छ नि। यो के देख्नुहुन्छ तपाईँले यो विषयमा?
यो चाहिँ के हो भने देउवा सरकार एमसिसीको सरकार हो, यो नेपाली जनताको सरकार होइन। एमसिसीले जालजल गरेर षड्यन्त्रपूर्ण ढङ्गले परमादेशबाट 28 घन्टाभित्र प्रधानमन्त्रीको शपथ गराउनु भनेर तोकेको व्यक्ति भएको हुँदा आज महिना दिनसम्म मन्त्रीमण्डल विस्तार गर्न सकेको परिस्थिति पनि छैन। चारवटा मन्त्री बनाएका थिए, एउटा थपिया, त्यो पनि चाहिँ मतलब के त भन्दा उमेश श्रेष्ठ भन्नेलाई, उमेश श्रेष्ठ चाहिँ डोनेटर मान्छे रहेछन्, काङ्ग्रेसलाई धेरै पैसा रकम दिँदा रहेछन् त्यसले, त्यसैले गर्दा पनि त्यसैको क्षतिपूर्ति दिएको जस्तो कुरो आइरहेको छ। जस्तो विनोद चौधरीले पहिले भने नि, मैले यहाँ नेपालको भ्रष्टाचार सम्बन्धी बोल्नु हो भने मैले यो देशै छोडेर जानुपर्छ, त्यति भ्रष्टाचार भएको छ यो मुलुकमा भनेर चाहिँ मलाई सांसद हुँदै विनोद चौधरीले भनेको थिए नि। त्यस्तै मुलुक भ्रष्टाचारले डुङडुङती गनाएको, सबै लुट खसोट भएको, अब 7 खरब 17 खरब पुगेको 4 वर्षमा भनेपछि कल्पना गर्नुहोस् न, अब तपाईँ हाम्रा केसले नपुग्ने हिसाब किताबको ऋण यहाँ चाहिँ अन्तर्राष्ट्रको ऋण थोपरेर यी लुटेराहरूले लुटेर खाएको परिस्थिति हो। र यसमा महाशक्ति अब संसारमा अब ग्लोबल राजनीतिमा के देखिन्छ भन्दा महाशक्तिको ताज खोसाखोसको अवस्था छ। अब यो ताज कसले ग्रहण गर्ने हो त्यसैमा भर पर्छ नेपालको राजनीति, किन विश्व महाशक्तिले यहाँ चाहिँ घेरा डेरा डन्डा हालिसकेको परिस्थिति हो।
विश्व महाशक्तिले नेपाललाई नियन्त्रण गर्न खोजेको छ, आफ्नो कब्जामा लिन खोजेको छ र नेपालको राष्ट्रियता स्वाधीनता रहने कि नरहने वास्तवमा भन्ने भने अहिलेको परिस्थितिमा देश अत्यन्त सङ्कटमा परेको छ। यस्तो परिस्थितिमा माधव कुमार नेपालले जस्तो प्रकारको आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्, यो माधव कुमार नेपालको ड्रामा के हो? एमाले भित्रको ड्रामा चाहिँ के हो? यो राष्ट्रसँग जोडिएको विषय त होइन।
होइन, यो के हो भने राष्ट्र राष्ट्रियता यिनीहरूलाई त्यो त्यसको लागि यिनीहरू स्थापित भएकै होइन। यी मालिक रिझाएर मालिकको चाहिँ साखिलो बनेर मुलुकलाई चलाउने। अब माधव कुमार नेपाल त होली वाइनका प्रवक्तै हुन्, हाङ्जा मुनको होली वाइनको चाहिँ मलाई तपाईँको उनी हुन्,
यिनी एमसिसी पक्षधर नै हुन्,
एमसिसी पक्षधर हुन्, यी त चाहिँ खेताला हुन् स्पष्ट। अब यिनी जन्मेका पनि चाहिँ मलाई के त भन्दाखेरि पारिपट्टि इन्डियाको चाहिँ बिहारको बेतियामा रौतहटमा चाहिँ यसो बुवाको चाहिँ बिर्ता सिर्ता यसो राणाहरूले बिर्ता दिएर गुरुजी राखेर त्यहाँबाट यता आएका हुन् मान्छे। यिनका सबै खेल हेर्दा के देखिन्छ भन्दा मोटामोटी यिनले यो नेपालको अस्तित्व नै समाप्त गर्ने हिसाब किताबको खेल खेलिरहेको परिस्थिति छ। किनभने उनको पार्टी त उनले सके सके घर आगो लाएर जाने खरानी तापे। अब चाहिँ मतलब के त भन्दा यो मुलुकको पनि बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपाल भनेका यी मान्छेहरू कस्ता देखिए भने उनीहरूको एक्टिभिटीले देखेको है, उनीहरूको एक्टिभिटीले के देखियो भने यी स्पष्ट रूपमा इन्डियाका खेताला, इन्डो वेस्टका खेताला हुन् भन्ने कुरा प्रष्ट उनीहरूको आफ्नो सबै व्यवहारले देखाइसक्यो।
इन्डो वेस्ट।
र अब यो सर्वसाधारण लेम्यानले पनि यो के भन्न थाले भने यी मान्छेहरू भनेका नेपाली होइनन्, यी नेपालीको नाउँमा कलङ्क हुन्।
अहिले नेताहरूमा, राजनीतिक दलहरूमा जस्तो प्रकारको घटनाक्रम, उनीहरूको गतिविधि, उनीहरूको भनाइ जे बाहिरिरहेको अवस्था छ, वास्तवमा राष्ट्रको निमित्त उनीहरूले काम गरिरहेका होइन रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट भयो यसले।
होइन, सिधै देखियो नि त। अब यिनीहरूले चाहिँ अहिलेसम्म एउटा पनि जनजीविकाको विषयमा, युवा युवतीको विषयमा, शिक्षा स्वास्थ्यको विषयमा एजेन्डाहरू हिजो घोषणापत्रमा जुन जुन यिनीहरूले दिएर चाहिँ मतदान लिए जनताबाट, ती घोषणापत्रका कुरा कहीँ मिल्दैन। खालि लुट्नुदेखि बाहेक छैन, सत्तामा जानु बाहेक अरू केही छैन। र चाहिँ तपाईँको आमा चकारी गाली आफ्ना पार्टीभित्रमा चाहिँ एकदम गुट उपगुट चलाएर मुलुक लुट्नु मात्रै छ। त्यसो भएपछि के त भन्दा यो पहिलो कुरा त नेपालको विदेश नीति नै करप्टेड भएर गयो। कसरी गयो भन्दा विदेश नीति रहेन। हिजो असंलग्न परराष्ट्र नीति थियो, असंलग्न परराष्ट्र नीति छ भनेर मुखले भनियो, तर संलग्न भइयो। संलग्न कता भइयो भन्दा इन्डो वेस्टमा भइयो। यो कुरो चाइनाले नजिकबाट बुझ्यो, बुझेर आज चाहिँ विश्व शक्ति जसरी नेपालमा जाने मलाई छिर्यो, यसले के देखाउँछ भन्दा अब यिनै दल रहिरह्यो भने यो युद्धको भुमरीमा यो गयो देश, यी दलहरूलाई परास्त गरेर राष्ट्रवादी धारा आयो भनेदेखि नेपालमा सुख शान्ति निश्चित रूपमा हुन्छ र अमन चैन हुन्छ।
हजुर, राष्ट्रको बारेमा जस्तो प्रकारको सङ्कटहरू देखा परेको छ र यहाँले लामो समयदेखि वास्तवमा राष्ट्र निकै ठुलो सङ्कटमा फस्दैछ, कसको कारणले गर्दा भन्दाखेरि यी दलहरूको कारणले गर्दाखेरि। यहाँ वास्तवमा राष्ट्रवादी लेखक हुनुहुन्छ, राष्ट्रवादी पत्रकार विश्लेषक हुनुहुन्छ र अबका दिनहरूमा नेपालमा भएका जति पनि राजनीतिक दलले देशको, राष्ट्रको, नेपाली नागरिकको रक्षा गर्न सक्दैन, यसको विकल्प खोज्नुपर्छ भनेर तपाईँले आफ्नो धारणाहरू पनि प्रस्तुत गर्दै आइरहनु भएको थियो। र त्यो रक्षा चाहिँ कसले गर्छ त भन्दाखेरि अहिले नेपालमा देखिएका राष्ट्रवादी धार, राष्ट्रवादी शक्तिहरू एक भए यी दलहरूलाई एक धक्का दिए भने, उनीहरू सत्ताको केन्द्रमा आयो भने एक प्रकारको मुलुक सङ्कटबाट बच्न सक्छ भन्ने कुरा गरिरहँदाखेरि त्यसमा राज संस्था सहितको भन्ने कुरा पनि छ।
हो,
र पछिल्लो समय चाहिँ के पनि देख्यो भने राष्ट्रवादीहरूमा पनि एक प्रकारको टुटफुट देखियो, कहीँ कहीँबाट उनीहरू पनि विदेशीबाट प्रभावित देखियो र देउवा सरकार आइसकेपछि नेपालमा राज संस्थाको बाटो पनि अलिकति पर गयो भन्ने खालका कुराहरू पनि देखिए। यी विषयहरू के छन् त अहिले? अब राज संस्था आउने सम्भावना कति छ? यी राष्ट्रवादीहरू टुटफुटको सङ्घारमा गइसकेका छन् कि के छ यो विषयहरू?
यो विषयमा के देखिन्छ भन्नुहुन्छ भने प्रदीपजी, अब मोटामोटी चीनका राष्ट्रपति सीले हिजो अस्ति स्टेटमेन्ट दिए, यो नेपाल स्थिर हुनलाई नेपालको राज संस्था भइदिए चाहिँ स्थिर हुन्छ भन्ने हिसाब किताबको उनको स्टेटमेन्ट आयो। अब त्यसबाट के बुझिन्छ भन्नुहुन्छ भन्दाखेरि विश्व शक्तिको पल्ला कता भारी हुने हो, दलाल किता भारी हुने हो या त राष्ट्रवादी किता भारी हुने हो, विश्व शक्तिको चाहिँ तपाईँको किता हो, यसैमा डिपेन्ड हुने भयो। र यो मुलुक द्वन्द्वबाट बाँच्नको लागि र द्वन्द्वबाट चाहिँ निस्किनको लागि यी दलाल नेताहरूबाट, यो दलहरूबाट सम्भव छँदै छैन। विश्वको चाहिँ मतलब के त भन्दा शक्तिको ताज चीनले लियो भनेदेखि यो मुलुकलाई एक किसिमको अर्को राजनीति चाहिँ मतलब छलाङ हान्ने हिसाब किताबको अवस्था आउँछ, नत्र भनेदेखि स्थिति गम्भीर भएरै जान्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आज जति पनि देखिएका छन् विश्व घटनाहरूलाई हेर्दा हुँदी चीनको जुन उदयमान जुन शक्ति छ त्यो शक्तिलाई जसरी हुन्छ छास्ने भन्ने जुन ट्रम्पले लिएको नीति सन् 2016 को नीतिलाई फलो गर्दै झन् जो बाइडन अहिले आए, जो बाइडन यसरी आए कि जसरी हुन्छ नेपालमा आफ्नो बेस बनाएर चीनलाई हान्नै पर्छ। जसरी सोभियत सङ्घलाई चाहिँ ध्वस्त गर्नको लागि अफगानिस्तानलाई बेस बनाइयो, त्यस्तै गर्ने हिसाब किताबको उनीहरूको पश्चिमाको लक्ष्य छ। र दलाल परास्त गर्न सकियो भने नेपाली जनताको आडबाट राज संस्था, नेपाली जनता, राष्ट्रवादी शक्ति मिलेर दलाल परास्त गर्न सक्यो भने मुलुकमा अमन चैन आउँछ। अन्यथा यो मुलुक त युद्धको भँगरी हुन्छ, यहाँ जातीय द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ, गराउँछ। अब जस्तो के त भन्दाखेरि तपाईँको अमेरिकाको उपसभामुख, पूर्व उपसभामुख जोन बाथनले पनि भनेका छन्, हामी जुन जुन देशमा जान्छौँ हामी हाम्रो नीति लिएर जान्छौँ, त्यो देश बनाउन जाँदैनौँ, हामी पहिले बाइबल लान्छौँ, त्यस पछाडि के त भन्दाखेरि हाम्रो उद्देश्य पुरा गर्छौँ भनेर भनेका छन् क्या। त्यसो हुँदाखेरि अमेरिकन नीति अहिलेसम्म संसारमा ग्लोबलाइजेसनमा जसरी चाहिँ चलेको छ त्यो चलेको एनालाइसिस गर्दा आउँदै सिरिया हेरौँ, अफगानिस्तान हेरौँ, इराक हेरौँ, सोमालिया हेरौँ, तपाईँको यी सबै देशमा हेर्दा आउँदै के देखिन्छ भन्दा उनीहरू आफू जसरी हुन्छ आफ्नो ताज अरूले नखोसोस् र आफ्नो शक्ति वर्चस्व संसारमा चाहिँ कायम गरेर बस्न पाइयोस् भन्ने नीतिदेखि बाहिर अमेरिका कहीँ लगानी गर्दैन। अब फेरि यो एमसिसी त तपाईँको अनुदान भनेको छैन, लगानी भनेको छ। अब लगानीको त रिटर्न चाहियो। त्यसैले गर्दा यो एमसिसी भनेको के हो भन्दा यो नेपाललाई युद्धमा लैजाने एउटा माध्यम हो। र अब यो मुलुक अफगानिस्तानको नजिकमा पुगेको छ। अब विश्व महाशक्तिले कतापट्टि चाहिँ कसको पल्ला भारी हुन्छ हो त्यसैमा डिपेन्ड हुन्छ भन्ने ठम्याइ मेरो हो।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
Himal Online TV.